पार्टी स्थापनाको 6 महिना नबिँदै संसदमा चौथो दल बनेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा स्थापनाको 2 वर्ष पूरा भएको छ। स्थापना दिवसलाई लिएर साताव्यापी कार्यक्रम समेत गरेको रासोपाले 2 वर्षको समीक्षा र आगामी रणनीतिमा समेत छलफल गरेको छ। सञ्चारकर्मीका रूपमा रहेका रवि लामिछानेले आफू राजनीतिमा लागेर देश र जनताको समृद्धिका लागि काम गर्ने भन्दै 2079 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्ने घोषणा गरेका थिए। रविले आफ्नो लोकप्रियताको बलमा जति छिटो रासोपालाई देशको चौथो शक्ति बनाए, तर अहिले त्यही स्वाक जोगाउन संघर्ष गर्नुपर्ने अवस्थामा उनी पुगेका छन्। पार्टीको उतार चढावपूर्ण 2 वर्ष सभापति लामिछानेकै वरिपरि नै घुमेको देखियो। पहिलो पटक सरकारमा सहभागी हुँदा दोहोरो नागरिकता प्रकरण र वर्तमान सरकारमा सहकारी ठगीमा सभापतिको संलग्नता आरोपले रासोपा रक्षात्मक मात्र बनेको छैन। चुनाव अघि आफैले नो not again भनेका नेताहरूसँग सम्झौता गर्न पुग्दा यसले चुनौती थपिदिएको छ। सभापति लामिछानेलाई पहिलो पटकको नागरिकता प्रकरण भन्दा अहिलेको सहकारी प्रकरणले भारी परेको देखिन्छ। नागरिकता नितान्त उनको व्यक्तिगत कारण थियो भने सहकारी काण्ड हजारौं नागरिकको प्रत्यक्ष सरोकारसँग जोडिएको विषय बन्न पुगेको छ। हुन त सरकारमा सहभागी नभएको भए सहकारीको विषयलाई लिएर रविमाथि यति धेरै प्रश्न उठ्दैनथ्यो भन्ने कोणबाट पनि विश्लेषण गरिन्छ। यद्यपि सहकारी प्रकरणबाट बच्न नै सरकारमा सहभागी हुनुको विकल्प नदेखेको भन्नेहरू पनि छन्। जे होस्, बिलखबन्दमा रहेको रासोपा अहिलेलाई सत्ता लिप्साको आरोप खेप्न तयार छ। वैशाख 2080 को उपचुनावमा रासोपाको लहर देखेर चम्किएका प्राय सबै दलले मिसन 84 भन्न थालेका थिए। तर सरकारमा औसत प्रदर्शन, सभापतिमाथि सहकारी ठगीको आरोप र इलामको उपनिर्वाचनमा बेहोरेको हार रासोपा र उसका तमाम समर्थनका लागि अप्रिय भए पनि पुराना दलका लागि पुनः शक्ति आर्जनको अपेक्षा बढ्नु हो। गत वैशाखमा इलाममा भएको उपचुनावमा जमानत नै जफत हुने गरी भएको पराजयलाई कतिपय विश्लेषकले उसको ओह्रालो यात्रा मानेका छन्। अर्कोतर्फ पार्टी स्थापनाको 2 वर्ष पूरा गर्दै गर्दा पनि रासोपाको सांगठनिक संरचनाले पूर्णता पाउन सकेको छैन। विधानमा संघीय निर्वाचन सम्पन्न भएको 1 वर्षभित्र राष्ट्रिय महाधिवेशन गर्नुपर्ने उल्लेख गरिए पनि त्यो हुन सकेको छैन। त्यसअघि ओडा, पालिका र प्रदेश अधिवेशन गर्नुपर्ने व्यवस्था विधानमा छ। तर अहिलेसम्म स्थानीय स्तरमै संगठन विस्तारको काम सम्पन्न गरेको देखिँदैन। यसरी न संगठनलाई प्राथमिकता न सरकारमा उल्लेखनीय काम, दुईतर्फ नै गति लिन नसक्दा पार्टीभित्रैबाट आलोचना समेत सुरु भएको देखिन्छ। पहिलो पल्ट मत परिणामको हुटहुटीले र दोस्रो पल्ट चाहिँ हुटहुटीमा हतार गरेर पहिलो पल्ट सरकारमा जानु गल्ती थियो भनेर पार्टीभित्रै आवाज उठेका छन्। त्यसैले स्थापनाको 2 वर्ष पूरा हुँदा रासोपासँग त्यति ऊर्जा छैन जति स्थापना कालमा थियो, त्यति जनविश्वास पनि छैन जति पुराना दलबाट टाढै हुँदा थियो। यसरी रासोपाभित्र देखिएका अन्तर्विरोध र संगठन विस्तारमा देखिएको ढिला सुस्तीलाई लिएर उपप्रधान एवं गृहमन्त्री समेत रहेका सभापति रवि लामिछानेले आफूहरू उद्देश्यमा अडिग रहेको बताएका छन्। गन्तव्यमा स्पष्ट रहेको बताएका उनले कैयौं कठिनाई चिर्दै आफूहरू अघि बढेको स्मरण गरेका छन्। बाटोमा त कहिले पहिरो जान्छ, कहिले ढुङ्गा खस्छ भन्दै उनले वैचारिक स्पष्टतासँगै राजनीतिक परिपक्वता हासिल गर्दै आफूहरू अघि बढ्ने उनले बताएका छन्। तथापि बितेको 2 वर्षले उनीहरूलाई पक्कै केही सिकाएको छ। त्यसैले आगामी दिनमा विगतका कमी कमजोरी सच्याएर आत्मालोचना गरेर अघि बढे समय अझै छ, किनकि जनताले 7 दशकभन्दा बढी समय अरू दललाई पनि दिएका छन्। यद्यपि रासोपाले त्यत्रो समय नपाउन सक्छ, किनकि अब नागरिकले जति छिटो परिवर्तन खोजिरहेका छन्, अपेक्षा अनुसार नभए त्यति नै छिटो नेता परिवर्तन गर्न सक्छन्। माउन्टेन टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।